पछिल्लो केही दिन यता उपत्यका लगायत मुलुकको तराई क्षेत्रमा गर्मी बढेपछि जनजीवन कष्टकर बनाएको छ। पछिल्लो समय मध्य पहाडी र तराई क्षेत्रमा वर्षा हुन नसकेपछि काठमाडौँ लगायत देशभर तापक्रम उच्च रूपमा बढेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार केही दिन यता काठमाडौँको तापक्रम 33 डिग्री नागेको छ। अघिल्लो हप्ता 28-29 डिग्रीमा रहेको तापक्रम पछिल्लो हप्ता ह्वात्तै बढेको छ। महाशाखाका अनुसार यही हिसाबमा तापक्रम बढ्दै गए यस वर्ष काठमाडौँको तापक्रम 42 डिग्री नाग्ने अनुमान गरिएको छ। देशभर हेर्ने हो भने पछिल्लो हप्ता विराटनगरको तापक्रम सबैभन्दा उच्च देखिएको छ। विराटनगर, नेपालगञ्ज, भैरहवा लगायतका तराईका जिल्लाहरूमा तापक्रम 41 डिग्री नागेको छ। महाशाखाका वरिष्ठ मौसमविद सुजन सुवेदीले पछिल्लो समय गर्मी बढ्नुको कारण यसरी प्रस्ट्याउनुभयो।
मौसमी प्रणाली हुनुपर्ने हो। अब यसमा गड्याङगुडुङ हुने, पानी पर्ने त्यस्तो हुन्छ होइन। अब पानी परिरहेको स्थिति चाहिँ अलिकति अहिले छैन क्या। त्यो भएको भएर पनि तापक्रम चाहिँ वृद्धि जस्तो देखिरहेको स्थिति छ। र पानी किन परेन भन्दा अब अहिलेको फिचर भन्नुपर्दा मैले अघि नै भने गड्याङगुडुङ हुने, पानी पर्ने त्यो हुन्छ। तापक्रम भयो तर हावामा चाहिँ जलवाष्प उचित मात्रामा भइरहेको स्थिति छैन क्या। त्यो भएको हुनाले अलिकति पानी पनि पर्न सकिएको छैन। र कुनै त्यस्तो मौसमी प्रणाली जसले चाहिँ अहिले पानी पर्न सकोस् त्यस्तो खालको प्रणाली पनि देखिएको छैन। त्यो भएर पानी पनि अहिले नपरेको कारण त्यो पनि हो। र अहिले चाहिँ घाम चाहिँ अब लागिरहेको होइन, यो कारणले गर्दा पनि अलिकति तापक्रम चाहिँ बढेको भएर अलिकति गर्मीको फिल चाहिँ भएको छ।
पूर्वी र मध्य पश्चिमका पहाडी भेगमा अझै पानी पर्ने सम्भावना नरहेकाले गर्मी अझ बढ्ने मौसमविद सुवेदीको निष्कर्ष छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष वैशाख महिनामै उच्च रूपमा तापक्रम बढेपछि गर्मीसँगै जनजीवन समेत कष्टकर बनेको छ। विगतका वर्षमा भन्दा यो वर्ष गर्मी निकै बढेको छ। बढ्दो गर्मीले मध्य दिउँसो उपत्यकाका सडकमा सर्वसाधारणको चहल पहल समेत पातलिएको छ। राजधानीमा गर्मी बढ्न थालेपछि मानिसहरू शीतलताको खोजी गर्दै घाम छल्न स्विमिङ पुलमा जान थालेका छन्। त्यससँगै अत्याधिक गर्मी र तातो हावाका कारण तराईका बासिन्दाहरू उकुसमुकुसमा छन्। अत्याधिक गर्मी हुन थालेपछि उपत्यका लगायत मुलुकभरका अस्पतालमा बिरामीको चाप बढ्ने संकेत देखिएको छ। उच्च गर्मीबाट बच्न प्रशस्त पानी पिउन तथा जुस, काँक्रो, खरबुजा जस्ता खानेकुरा खान र दिउँसो घाममा घर बाहिर ननिस्कन विज्ञहरूले सुझाव दिएका छन्। गर्मी छल्न मानिसहरू नुहाउने, पौडीबाज गर्ने, पानी जन्य पदार्थ खाने, शीतल छारीहरूमा बसेर दिन काट्ने जस्ता क्रियाकलापमा व्यस्त छन्। काठमाडौँको तापक्रम विगत केही दिनदेखि अस्वाभाविक रूपमा बढेको छ। विश्वव्यापी तापमान वृद्धिको असरसँग जोडिएर हेरिएको उपत्यकाको तापक्रमले उपत्यकावासीलाई आफ्नो प्रभावमा पुरै लपेटेको छ। प्राकृतिक रूपमा वातानुकूलित सहर मानिने काठमाडौँमा प्रवेश गरेको उत्ताउलो गर्मीबाट बच्न यतिखेर काठमाडौँवासीलाई धौधौ परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।